सङ्घर्ष समिति, मकालु गाउँपालिका, वडा नम्बर 1, सङ्खुवासभा, मिति 2082 8 महिना 22 गते। विषय: स्थानीय प्रभावित क्षेत्रका गुनासो तथा तथ्यात्मक अवस्था सम्बन्धमा ध्यान आकर्षण गराइएको बारे। बेहोरा। इशुवाखोलाबाट सञ्चालित 97.2 मेगावाट क्षमताको इशुवाखाेला जलविद्युत आयोजना दोलखा कन्स्ट्रक्सन कम्पनी प्राली, केबिएनआर इशुवा हाइड्रो पावर प्राली र बिग वर्ल्ड कम्पनीको संयोजनमा सञ्चालन भइरहेको छ, निर्माणाधीन भइरहेको छ। यद्यपि परियोजनाको प्रारम्भदेखि हालसम्म स्थानीय समुदायसँग पूर्व सूचना, सार्थक परामर्श, प्रभावित क्षेत्र तथा व्यक्तिहरूको जोखिम मूल्याङ्कन र वातावरणीय असरको वास्तविक स्थितिबारे उचित जानकारी गराइएन। वातावरण प्रभाव मूल्याङ्कन प्रतिवेदन तयार पारिएको भए पनि प्रतिवेदनले पहिचान गरेका प्रभावहरू, जोखिमहरू, क्षति न्यूनीकरणका उपायहरू, स्थायी अस्थायी संरचनाले निम्त्याउने असरहरू तथा प्रभावित समुदायको जीवन, जीविकोपार्जन, सामाजिक संरचना, आर्थिक, सांस्कृतिक, आध्यात्मिक, धार्मिक सम्पदामा पर्ने असर विषयमा आवश्यक रूपमा स्पष्ट, व्यवस्थित र गुणस्तरीय जानकारी स्थानीय सरकारवाला पक्षलाई प्रदान गरिएको छैन। EIA प्रतिवेदनका अनुसार वातावरणीय प्रभाव रोकथाम, न्यूनीकरण, समुदाय विकास र वातावरणीय अनुगमनका लागि 18,96,63,600 रकम छुट्याइएको छ, तर यस रकमको उपयोगका आधार, योजना, व्यय विवरण, खर्चको पारदर्शिता र उपलब्ध परिणामका बारेमा स्थानीय समुदायलाई कुनै पनि प्रमाणित जानकारी उपलब्ध गराइएको छैन। न्यूनीकरणका प्रमुख शीर्षकहरू जस्तै जैविक वातावरणका लागि छुट्याइएको 1,09,50,000 रुपैयाँ, वृक्षारोपण कार्यका लागि छुट्याइएको 40 लाख रुपैयाँ, सामाजिक तथा स्वास्थ्य जन प्रभाव न्यूनीकरणका लागि छुट्याइएको 4,97,13,600 रुपैयाँ। यी रकमहरू कहाँ कसरी कति खर्च भए भन्ने तथ्य समुदायलाई प्रमाणित गरी देखाउनु पर्ने। उक्त परियोजना क्षेत्रका स्थायी र अस्थायी संरचनाका लागि 19.59 हेक्टर र 3.70 हेक्टर जमिन प्रभावित हुने, तर स्थानीयले पाउने क्षतिपूर्ति मूल्याङ्कन, मूल्य निर्धारण प्रक्रिया तथा प्रभावितको वास्तविक सहभागिता व्यवस्थित रूपमा चालिनु पर्ने। यी तथ्यहरूले परियोजनाको वातावरणीय, सामाजिक र आर्थिक असरहरूलाई कानुनी र नीतिगत मान्यता अनुसार सम्बोधन गरेको देखिँदैन। प्रभावित समुदायसँग संवाद नगरी उनीहरूको सहमति वा अर्थपूर्ण सहभागिता FPIC, free, prior and informed consent बिनै परियोजना कार्यान्वयन गरिनु अन्तर्राष्ट्रिय मान्यता, नेपालको संविधान, स्थानीय सरकार ऐन, वातावरण संरक्षण ऐन र ILO convention 169 को प्रत्यक्ष उल्लङ्घन गर्नु भएन। स्थानीय बस्ती, कृषि उत्पादन, चरन क्षेत्र, घर जग्गा, सामुदायिक संरचना, धार्मिक स्थल, पानीका मुहान, वन क्षेत्र, जोखिमयुक्त भूभाग, पहिरो तथा बाढी जान सक्ने माथि पर्ने असरको अध्ययन उपयुक्त वैज्ञानिक वा विश्वसनीय रूपमा प्रतिवेदनमा परिलक्षित देखाउनु पर्ने। यसका साथै पाइपलाइन तथा संरचना गाउँको प्रमुख बसोबास क्षेत्र हुँदै निर्माण गरिनु, 2500 मिटर पाइपलाइन, 5762 मिटर टेलरेस नहर तथा अन्य संरचनाले जोखिम झनै बढाएको यसको समाधान गर्नुपर्ने। त्यसैले प्रभावित समुदायका निम्न मागहरूसहित तपाईँको कार्यालयको औपचारिक हस्तक्षेप चाहन्छु। 1. परियोजनाका लागि सडक तथा संरचना निर्माणको क्रममा प्रभावित व्यक्तिगत जग्गा, सामुदायिक वन, निजी वन, सामूहिक भूमि, घर टहरा, बस्ती संरचना, धार्मिक स्थल यी सबैको सूची सार्वजनिक गर्नु, प्रचलित दरमा न्यायोचित मुआब्जा वितरण प्रभावित समुदायकै सहभागितामा निर्धारण गरेर 100% क्षतिपूर्ति तुरन्त उपलब्ध गर्न लगाउनु पर्ने र सोको सहजीकरण गर्न पर्ने। दोस्रो नम्बर, पाइपलाइन Tail race, head race penstock, pipeline, बाँध क्षेत्र लगायतका संरचनाले उत्पन्न जोखिम। 1 पहिरो, 2 बाढी, भिरालोपन परिवर्तन, सूक्ष्म जलवायु परिवर्तन, बसोबास क्षेत्र जोखिमका लागि स्वतन्त्र प्राविधिक अध्ययन गराई प्रमाणित रूपमा देखाउनु पर्ने। 3 नम्बर, प्रभावित मकालु गाउँपालिका वडा नम्बर 1 का जीवन जीविका सुरक्षा र पुनर्स्थापनाका लागि पुनर्स्थापना कार्य योजना रिसेटलमेन्ट एक्सन प्लान ऱ्याप तयार गर्न लगाउनु पर्ने र सोको सुनिश्चितता गर्न पर्ने। 4 नम्बर, खानेपानी, स्वास्थ्य, सरसफाई, सञ्चार, कृषि उत्पादनमा पर्ने प्रत्यक्ष असरको समाधान परियोजनाबाट अनिवार्य गर्न लगाउनु पर्ने र सोको सुनिश्चितता गर्न पर्ने। 5 नम्बरमा चोरी शिकार, अवैध जडीबुटी सङ्कलन, वनस्पति कटान बढ्ने सम्भावनालाई सम्बोधन गर्न प्रभावकारी निगरानी संयन्त्र राख्नु लगाउनु पर्ने र सोको सुनिश्चितता गर्न पर्ने। महासन्धि 169 ले प्रत्याभूत गरेको स्वतन्त्र, अग्रिम तथा सूचित सहमति एफपिक अधिकार पूर्ण रूपमा लागू गर्न योजना निर्माणदेखि कार्यान्वयन र मूल्याङ्कनसम्म स्थानीयको अर्थपूर्ण बाध्यकारी सहभागिता सुनिश्चित गर्नु तथा गराउनु पर्ने। 7 नम्बर, परियोजनाको लागि जग्गा खरिद बिक्री प्रक्रियामा भएका अनियमितता, भ्रष्टाचार र मिलोमतोमा संलग्न सबैलाई कानुनी कारबाहीको दायरामा ल्याउनु पर्ने। प्रभावित मकालु गाउँपालिका वडा नम्बर 1 लाई निशुल्क विद्युत उपलब्ध गराउनु पर्ने। परियोजनाको वातावरणीय अध्ययन प्रतिवेदन EIA पूर्ण पाठ खस नेपाली भाषामा तुरन्त सार्वजनिक गर्नुपर्ने अथवा स्थानीय समुदायले बुझ्ने भाषामा प्रतिवेदन सार्वजनिक गर्नुपर्ने। साथै प्रतिवेदनमा उल्लेखित प्रभावहरू, जोखिमहरू, न्यूनीकरणका उपायहरू स्थानीयलाई स्पष्ट रूपमा व्याख्या गर्नु तथा गराउनु पर्ने। 10 नम्बर, प्रभावित समुदायको सम्पत्ति, जीविकोपार्जन, वातावरण, संस्कार संस्कृतिमा पर्ने प्रभावको क्षतिपूर्ति समुदायकै सहभागितामा पुनः मूल्याङ्कन गरी तुरन्त उपलब्ध गर्न लगाउनु पर्ने र सोको सहजीकरण गर्न पर्ने। प्रभावित क्षेत्रको सामाजिक आर्थिक विकास तथा वातावरणीय प्रभाव न्यूनीकरण कार्यक्रमहरू पुनः स्थानीय समुदायकै सहभागिताका साथै व्यवहार्य, समयबद्ध र पारदर्शी तरिकाले कार्यान्वयन गर्न लगाउनु पर्ने र सोको सहजीकरण गर्नुपर्ने। प्रभावित जनताले तत्काल पाएको क्षमता विकास, व्यावसायिक तालिम र परियोजनामा रोजगारी सङ्ख्या पारदर्शी गराई प्रभावित जनताको क्षमता विकास, व्यावसायिक तालिम र परियोजना रोजगारीको पुनः सुनिश्चितता गराउनु पर्ने। 13 नम्बर, परियोजनामा कार्यरत सबै कामदारहरूको स्वास्थ्य खर्च, जीवन बिमा र सुरक्षा, श्रमिक सुरक्षा अनिवार्य गराउन लगाउनु पर्ने। 14 नम्बर, प्रभावित जनतासँग अर्थपूर्ण परामर्श, छलफल र वार्ता बिना परियोजना नचलाउनु। परियोजना सम्बन्धी सबै विवाद, प्रभाव र समस्या वार्ता संवाद मार्फत समाधान गर्न लगाउनु पर्ने र सोको सहजीकरण गराउनु पर्ने। कम्पनी वा राज्य पक्षले जबरजस्ती निर्माण अगाडि बढाएमा उत्पन्न हुने सबै क्षतिको पूर्ण कानुनी जिम्मेवारी कम्पनी तथा राज्य पक्षले लिनुपर्ने स्पष्ट घोषणा गर्नुपर्ने। सुरक्षित एकीकृत बस्ती निर्माण गरी पहिरो, बाढी, भू जोखिमयुक्त क्षेत्रका प्रभावित बासिन्दालाई पुनः स्थापित गर्न घोषणा गर्नुपर्ने। परियोजनाबाट वातावरणीय प्रभाव न्यूनीकरणका लागि छुट्याइएको 18,96,63,600 रुपैयाँ, जैविक वातावरणका लागि छुट्याइएको 1,09,50,000 रुपैयाँ, वृक्षारोपणका लागि छुट्याइएको 40 लाख रुपैयाँ। सामाजिक तथा स्वास्थ्य प्रभाव न्यूनीकरणका लागि 4,97,13,600 रुपैयाँ लगायतका बजेटहरू कहाँ कसरी कति खर्च भए भन्ने पारदर्शी विवरण स्थानीय समुदायलाई लिखित रूपमै पेश गर्न लगाउनु पर्ने र सोको सहजीकरण गर्नुपर्ने। 18 नम्बर, इशुवा खोलामा पानी फर्काइएपछि हुने माछा, जलीय जीव, खोलाको परिस्थिति, नदी बहाव, सूक्ष्म जलवायुमा देखिने प्रभावबारे नयाँ मूल्याङ्कन गर्नुपर्ने। प्रभावित समुदायलाई निशुल्क सेयर प्रदान गर्नुपर्ने। परियोजनाबाट उत्पन्न हुने वार्षिक आम्दानीको निश्चित प्रतिशत प्रभावित समुदायलाई र मकालु गाउँपालिका वडा नम्बर 1 लाई कानुनी प्रावधानसहित सुनिश्चित गर्नु तथा गराउनु पर्ने। 21 नम्बर, EIA प्रतिवेदनमा व्यवस्था भए अनुसार कार्यकारी सारांश 8.2 को नकारात्मक वातावरणीय प्रभाव न्यूनीकरण उपायहरूसँग सम्बन्धित सम्पूर्ण व्यवस्थाको पारदर्शिता र कार्यविवरण सार्वजनिक गरी आम प्रभावित जनताको अर्थपूर्ण सहभागितामा काम गरिनुपर्ने। 22 नम्बर, वातावरणीय प्रभाव न्यूनीकरणका उपायहरूका बजेट कार्यकारी सारांश 8.2.4 को पारदर्शिताको जानकारी सार्वजनिक सुनाइ हुनुपर्ने सार्वजनिक विकास कार्यक्रम अन्तर्गत। 23, इशुवा हाइड्रो पावर कम्पनीले सम्बन्धित भूगोलको सम्पूर्ण विषयवस्तुलाई कसरी सम्बोधन गरेको छ तत्काल सार्वजनिक सुनाइ कार्यक्रम आयोजना गर्नुपर्ने र स्थानीय तहले माग गरेको खण्डमा पटक पटक सार्वजनिक सुनाइ कार्यक्रमको आयोजना गर्नुपर्ने।